धरानको सबैभन्दा पुरानो बजार धरान 13 फुस्रेमा विक्रम सम्वत 2011 सालमा स्थापना भएको सिद्धेश्वर महादेवको पौराणिक मन्दिरको भवन निर्माण तथा मर्मत सम्भारका लागि अमेरिका बस्नुहुने किरण कुमार श्रेष्ठले आर्थिक सहयोग गरेका छन्। फुस्रे बजारमा नै जन्मिनुभएका श्रेष्ठले आफ्ना पारिवारिक सदस्यहरू मार्फत 1,00,101 रुपियाँ बराबरको चेक सोमबार एक कार्यक्रमका बीच उक्त सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठलाई प्रदान गरेका हुन्। चेक किरणका आमा उर्मिला श्रेष्ठ र छोरा अङ्कित श्रेष्ठले संयुक्त रूपमा प्रदान गरेका थिए। उक्त रकम किरणका स्वर्गीय पिता नरसिंह श्रेष्ठको सम्झनामा प्रदान गरेका हुन्। सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठको अध्यक्षतामा मन्दिर परिसरमा नै गरिएको रकम हस्तान्तरण कार्यक्रममा पण्डित प्रदीप शरण खतिवडा, मन्दिरका मुख्य पुजारी नारायण निरौला, सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष उत्तम श्रेष्ठ, मन्दिरका सल्लाहकार कैलाश पालुङबा तथा दाता किरण कुमार श्रेष्ठकी आमा उर्मिला श्रेष्ठ र छोरा अङ्कित श्रेष्ठको उपस्थिति रहेको थियो। सो क्रममा रकम प्रदान गर्नुहुँदै अङ्कित श्रेष्ठले मन्दिर निर्माण तथा मर्मत सम्भारमा सहयोग पुगोस् भनेर सहयोग रकम प्रदान गरिएको जानकारी दिनुभएको छ। उहाँले मन्दिर राम्रो छ, अझै राम्रो होस् तथा आफू यहीँको स्थानीय भएकाले पनि आफ्नो जन्मस्थानमा भएको सङ्घ संस्थामा, त्यसमा पनि धार्मिक स्थलको केन्द्र मानिएका मन्दिरमा सहयोग पुगोस् भनेर आफूले थोरै भए पनि सहयोग गरेको बताउनु भएको छ।
मेरो नाम चाहिँ अङ्कित श्रेष्ठ हो। यो चाहिँ फर्स्ट अफ अल तपाईँको यो मन्दिरलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि होइन, अब मन्दिर धेरै बनिएको पनि छ, अझै बनाउने धेरै अप्सन्सहरू पनि छ, यहाँ अपर्च्युनिटी पनि छ। सो अब हामी बाहिर बस्ने मान्छेहरूलाई चाहिँ अब सहयोग गर्ने भनेको फाइनेन्सियली हो होइन। अब हामीले चाहिँ त्यो फन्ड्सहरू प्रोभाइड गरेर चाहिँ अब तपाईँहरूलाई रेस्पोन्सिबिलिटी दिएर अब यहाँ चाहिँ के के गर्नुपर्ने हो होइन, त्योहरू तपाईँहरूले चाहिँ एउटा अपर्च्युनिटी हामीले यहाँ तपाईँको।
जस्तो यहाँ यहीँको बासिन्दा हुनुहुन्छ कि अथवा बाहिरबाट तपाईँहरू आएर दिनुभएको के हो?
होइन, म चाहिँ पहिला यहीँ बस्थेँ, म सानोमा यहीँ बस्थेँ, मेरो घर यहीँ अगाडि हो होइन। तर म अहिले पनि हो, तर म धेरै जस्तो बाहिर नै बस्छु।
अहिले पनि छ, यहीँ बस्छ।
अनि अहिले आएको बेलामा चाहिँ यो कार्यक्रम गरेर चाहिँ सहयोग गर्न मन लागेको थियो मलाई पनि।
श्रेष्ठले आफू अमेरिका भए पनि आफ्नो जन्म घरलाई सम्झिरहने हिसाबले नै सानोतिनो सहयोग गरेको बताउनु भएको छ। अङ्कितका अनुसार उनका सम्पूर्ण परिवार नै प्राय सबै अमेरिकामा नै रहेको बताउनु भएको छ। श्रेष्ठले आफूहरू बाहिर रहँदा भौतिक रूपमा सहयोग गर्न नसके पनि आर्थिक रूपमा सहयोग गर्न सकिन्छ भनेर एक किसिमको अरूलाई सन्देश पनि दिने हिसाबले सहयोग गरेको बताउनु भएको छ। त्यस्तै दाताकै परिवारका एक सदस्य उर्मिला श्रेष्ठले आफूले दिएको दानबाट मन्दिर राम्रो बनोस्, मन्दिर आउने भक्तजनहरूले राम्रो मन्दिर हो भनेर भनोस् भनेर पनि सानो रकम दान गरिएको बताउनु भएको छ।
सहयोग गर्ने स्थिति नै आएको बाबु। राम्रो घर मन्दिर राम्रो होस्, राम्रो होस्, सबैजना पुरा आउँदाखेरि राम्रो हेरोस्, राम्रो होस्, समाजमा राम्रो होस् भनेर।
पुण्यको काम पनि हो, होइन मा?
पुण्यको।
त्यस्तै सोही मन्दिरमा मुख्य पुजारीको रूपमा करिब 5 वर्ष अगाडि मात्र आएका नारायण निरौलाले दुःख सुख चलिरहेको यो मन्दिरमा आफूहरूले पुराण मार्फत करिब 4 लाख सङ्कलन गरेको र बजेटबाट थप दाताहरूबाट आर्थिक रकम थप हुँदै गएकाले खुसी व्यक्त गर्नुभएको छ। उहाँले सबैजना एकजुट भएर एक एक इँटा थपे जस्तै सहयोग गरिदिनु हुन पनि आग्रह गर्नुभएको थियो।
यसै ठाउँमा यही टहरा र यो शौचालय हामीले बनायौँ, निर्माण गऱ्यौँ। यहाँबाट पनि तल चौर जस्तै थियो, यहाँ पनि अब बस्ने लायकको ठाउँहरू भयो। त्यो पनि एकजनाबाट भएको होइन, सम्पूर्ण नगरवासी, गाउँवासी, टोलवासी, धरानवासी लगायतका बाहिरका ठाउँबाट पनि हामीले सहयोग गर्नुभयो। र दोस्रो पुराण लगायौँ, दोस्रो पुराणबाट पनि हामीसँग केही बजेट रहेको कुरा अघि अध्यक्ष महोदयले भनिसक्नु भएको छ। अब त्यो बजेटलाई पनि सही सलामतले चाहिँ प्रयोग गर्नको निमित्त यो हाम्रो टहरालाई चाहिँ अब घरमा परिणत गरौँ, एउटा बाहिरबाट आएको आगन्तुक कोही मान्छेहरूलाई विचलित नहोस्, धरानको यो एउटा फुस्रे नगरीमा पनि केही बसेर चाहिँ एउटा चाहिँ राम्रोसँग चाहिँ एउटा दिन बिताउन सकोस्, रात बिताउन सकोस् भन्ने अवस्थाले उहाँहरूले पनि एउटा धर्मशालाको निर्माण गर्न खोज्दै हुनुहुन्छ। र यसमा सबैको सहयोग, एकजनाबाट मात्रै त काहीँ केही पनि हुँदैन। हामी सबैजनाले एकदम चाहिँ एकजुट भएर चाहिँ सबैसँग हातेमालो गरेर गऱ्यौँ भने एउटा एउटा इँटा थप्दै हामीले घरको निर्माण गर्न सक्छौँ, धर्मशालाको निर्माण गर्न सक्छौँ। र यसबाट चाहिँ हामीले चाहिँ यसलाई अझ उन्नति होस् भन्ने अवस्थामा पुर्याउन सक्छौँ भन्ने हामी सबैको चाहना हो। अब अहिले आएको जो टिम हुनुहुन्छ, जुन एउटा यो टिम हुनुहुन्छ, यो टिममा अत्यन्तै एउटा चाहिँ नि योसँग समर्पित भएर काम गर्ने ताकत छ र उहाँहरूले यो कुरालाई गर्नुहुन्छ र यो मन्दिरको जीर्णोद्धार अझै उन्नति स्तरमा पुग्न सक्दछ। र धरानवासीले यहाँ आएर यो मौसमको कारणमा मौसमको लागि पनि यहाँ जहिले पनि हरियाली हुने, पानी पर्दाखेरि पनि एकदम एकदम राम्रो हुने, सायद पोखरा र यो धरानको पनि यो एउटै मौसम हुन्छ भन्ने कुराहरू सबैलाई थाहा छ। त्यो अवस्थामा पनि यहाँ आएर एकछिन आराम गर्दा पनि विभिन्न मान्छेले मनको शान्ति प्राप्त गर्न सकोस् भन्ने हाम्रो यो धारणा पनि हो।
स्थानीय धरान 13 निवासी हाल अमेरिकामा बसोबास गर्नुहुने श्रेष्ठ परिवारलाई धन्यवाद दिनुहुँदै पण्डित प्रदीप शरण खतिवड़ाले आफू वृन्दावनमा पढेर आएपछि धरानको यो मन्दिरलाई सहयोग गर्नु आफ्नो पनि कर्तव्य हो भनेर केही समय अगाडि पुराण लगाएर सहयोग गरेको समेत बताउनु भएको थियो। उहाँले सामाजिक कार्य गर्नका लागि पनि यो मन्दिरले पूर्णता पाउनुपर्ने पण्डित खतिवड़ाको भनाइ थियो।
प्राचीन मन्दिर पनि हो र यहाँको धेरै कलाहरू र भगवानको दिव्य नित्य सानिध्य भइराख्ने स्थान। र यसमा मैले पनि सुरुमा भगवानको सेवा गर्ने अवसर प्राप्त गरेको थिएँ र जुन मैले वृन्दावनबाट अध्ययन पश्चात आएर यो मन्दिरलाई केही गर्नुपर्दछ, मेरो पनि दायित्व छ। एउटा घर बनाउनलाई सबैको दायित्व हुन्छ भने यो मन्दिर बनाउन पनि 13 नम्बरका सम्पूर्ण र सम्पूर्ण धरानवासीको एउटा दायित्व हुन्छ भन्ने उद्देश्यका साथमा हामीले योभन्दा एक वर्ष अगाडि श्रीमद् भागवत महापुराणको आयोजना गरेका थियौँ। त्यसमा पनि हाम्रो आर्थिक राम्रैसँगले उठेको थियो र त्योद्वारा यो जुन अहिले हामी बसिरहेका छौँ यो बनिरहेको छ। र अरू पनि विविध कार्यहरू यहाँ चाहिँ आउँदाखेरि केही समस्याहरू थिए, जस्तै भक्तजनहरू आउनुहुन्छ, अब श्रावण महिना लाग्दैछ, सबैजना जल चढाउन आउनुहुन्छ, आउँदाखेरि पानी पऱ्यो भने बस्नको निमित्त ठाउँ छैन र एउटा केही कोठाहरू हो भने त्यो एकछिन भए पनि बस्नुहुन्छ। अब यहाँ हाम्रो 13 नम्बरमा एउटा के समस्या छ भने 13 नम्बरमा कसैको अब सबैजना कहिले त ठाउँहरू पनि अभाव भएको कारणले विवाह गर्नु पऱ्यो भने, व्रतबन्ध गर्नु पऱ्यो भने, गुन्यो चोलो गर्नु पऱ्यो भने कार्यक्रम गर्नलाई स्थल छैन र त्यो स्थललाई पुरा गर्नका निम्ति यहाँ के कार्य गरौँ न त भन्नका लागि चाहिँ सबैजना मिलेर चाहिँ हामीले श्रीमद् भागवतको आयोजना गरेका थियौँ। त्योद्वारा जति भगवान्का कृपाद्वारा जति रकमहरू सङ्कलन भए त्यहीद्वारा चाहिँ अब कार्यहरू बन्दैछ र जसले हामीलाई अमेरिकादेखि आएर पनि हामीलाई जुन सहयोग गर्नुभयो उहाँहरूलाई त धेरै धेरै राधे राधे, भगवान्को दिव्य कृपा बनिरहोस्, राधा रानीको कृपा बनिरहोस्, यही भन्न चाहन्छु। जय जय श्री राधे श्याम।
उक्त मन्दिरको आश्रयस्थल निर्माण अभियानमा सुनसरीका मात्र नभई देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आर्थिक सहयोगमा सहभागिता जनाइदिनुहुन मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रेष्ठले आग्रह गर्नुभएको छ। श्रेष्ठले मन्दिरले सङ्कलन गरेको सहयोग एकमुष्ट रूपमा पछि भवन निर्माणका साथै मन्दिरको पूर्ण मर्मत सम्भारमा खर्च गरिने समेत जानकारी दिनुभएको छ।
सहयोग गर्नुभयो। यसको लागि हामी अब यो जुन यो देखिराख्नुपर्छ तपाईँले, यसलाई भत्काएर 3 तले जुन हाम्रो योजनामा छ त्यो अलिअलि गरेर सबैसँग मागेर हामी यो बनाउने चाहिँ हाम्रो एउटा ऊ छ भनौँ न, अब एउटा सङ्कल्प छ। त्यसले गर्दाखेरि जुन काकी लगायत किरणको छोरा अब अङ्कित लगायत सम्पूर्णलाई म अब यस मन्दिरको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु म।
विक्रम सम्वत 2011 सालमा उक्त सिद्धेश्वर महादेव मन्दिर स्वर्गीय कृष्ण दिलमाई हजुरले स्थापना गरेका हुन् भने हाल आएर उक्त मन्दिरको मूल गेट अगाडि उत्तर र दक्षिण दिशामा स्वर्गीय हरिश्चन्द्र अग्रवाल मित्तलका नाति तथा धनराज अग्रवालका छोरा चिमन अग्रवालले विक्रम सम्वत 2057 सालमा श्याम बाबा र हनुमान मन्दिर बनाइदिएका छन्।